कार्यक्रम प्रस्तोता रवि माथि जुन षड्यन्त्रमूलक ढङ्गले सरकार पछि परेको छ, नेपाली जनताले अब यस्तै रवैया देखाउँछ यो सरकारले पनि 206वटा हड्डी होइन, यी सिंहदरबारमा बसेर देश लुट्ने र जनता चुस्ने अपराधीहरूका कठालो समातेर सडकमा पसार्ने जस्तो पसार्नेछ। के यही हो कम्युनिस्टको चरित्र? कम्युनिस्टहरू त देश र जनताको पक्षमा काम गर्छन् भन्ने मैले पढेका थिएँ। कम्युनिजमले त्यही भन्छ, तर कम्युनिस्टको आवरणमा कम्युनिस्टहरूले जुन बर्बरता देखाएका छन् त्यो बर्बरताका निमित्त आज सिङ्गो नेपाली समाज एक ढिक्का भएको छ र हुने पनि छ। प्रजातन्त्रको आवरणमा जुन राजनीति गर्ने नेपाली कङ्ग्रेस भनिएको थियो आज किन मौन छ? त्यसो भएको हुनाले नो काङ्ग्रेस नो कम्युनिस्ट यिनीहरूले विगतदेखि वर्तमानसम्म र यो व्यवस्था रहन्जेलसम्म मात्र यिनीहरूको दुईटा काम देखियो, मुलुक लुट्ने जनता चुस्ने र मुलुक लुट्ने र जनता चुस्नेहरूका विरुद्धमा आवाज बुलन्द गर्ने रविहरू जस्ता यहाँ धेरैलाई यिनीहरूले खोरमा हाल्न सक्छन्। म आग्रह गर्न चाहन्छु सम्पूर्ण मुलुकका चाहिँ कलाकार मित्रहरूलाई, हिजो त किशोर श्रेष्ठको कारणले गर्दा श्रीषा कार्कीले आत्महत्या गर्न बाध्य हुनु परेको थियो। आज त्यही व्यक्ति यो प्रकारमा पनि मुसिएको हुनाले यो राष्ट्रका कलाकारहरूको पनि भविष्य सुरक्षित छैन। सीमित कलाकारहरू त आज यो आन्दोलनको पक्षमा देखिनुभयो। सम्पूर्ण कलाकार मित्रहरू तपाईँहरू आज किन सिधा घुम्टो ओढेर खाटामुनि उठ्नु भएको छ? खबरदारी गर्नका निमित्त यी अपराधीहरूका विरुद्ध आज तपाईँहरू सडकमा किन ओर्लिन सक्नु भएको छैन? हामीले हिजोका दिनमा आइसकेको मेलम्चीको पानी रोकिँदा पनि मौन बस्यौँ। हामीले हिजो मदन भण्डारीका हत्यारा चिनेका छु भन्ने अपराधीहरूले पनि प्रधानमन्त्रीको कुर्सीमा बस्दा चुप लागेर बस्यौँ। वाइट वाली चेचेहरू धम्बुजा र लाउडाले मुलुक चाहिँ कङ्गाल बनाउँदा पनि चुप बस्यौँ। तिनैका विरुद्धमा आवाज बुलन्द गर्ने पत्रकार रवि भाइलाई आज चाहिँ जुन प्रपञ्च गरेर जेलमा सडाउने नीति अख्तियार गरेको छ यो सरकारले, यसका विरुद्धमा हामी चुप लाग्नेवाला छैनौँ। किन मुलुकमा शान्ति सुरक्षाको प्रत्याभूति राज्यले दिनुपर्ने हो कि आतङ्क सिर्जना गर्नुपर्ने हो भन्नुहोस् तपाईँहरू। यसरी सरकारले आतङ्कको बीजारोपण गर्दछ भने यस्ता आतङ्ककारीहरूलाई नेपाली जनताले अब दिउँसै टुरी खेलमा झुन्ड्याउनेछन्, झुन्ड्याउनु पर्छ पनि। स्वास्थ्य स्थिति आज अलिक राम्रो छैन मेरो, म धेरै कुरा भन्ने थिएँ तपाईँहरूमा आज। स्वास्थ्यलाई पनि मध्यनजर गर्दै र बाँकी वक्ताहरूको पनि समयलाई मैले मध्यनजर गर्दै यहाँहरू समक्ष यो आन्दोलनमा
आएको थिएन। यो देश प्रचण्डको होइन, प्रचण्डको थिएन, न केपीको हो न शेरबहादुरको हो। यो देश नेपाल र नेपालीको हो। यदि तिमीले हाम्रो परीक्षा लिनै चाहेको छौ भने अब 5 दिन राख रवि लामिछानेलाई जेलभित्र। तिम्रो कुर्सी कुन ठाउँबाट कहाँ पुर्याउँछौ तिमीले अनि खोज्न भ्याउँदैनौ। यो देश कुनै एउटा पार्टीको होइन, तिमीहरू त चुनाव हारेर पनि कुर्सीमा बस्न नलजाउने मान्छे। हामी भनेको यो देशको यस्तो जनता हौ, एउटा चुनावमा काम गर्न नसकेपछि त्यही पार्टीलाई फेरि विजय दिएका छैनौ। आजसम्मको चुनावी इतिहास हेर्ने भने नेपालभन्दा राम्रो जनमत दिने देश आज भेटिँदैन। एउटा पार्टीले गर्न नसकेपछि त्यसलाई अर्को पटक हामीले हराएका छौँ। यस्ता देशवासीहरूको अगाडि आज हजारौँ मान्छेले मन पराइएका रवि लामिछानेलाई जेलमा हाल्ने र 17,000 मान्छे मारिएका 70 लाखभन्दा बढी दुश्मन बनेका मान्छेले चाहिँ सरकार चलाउने, यो कस्तो देश हो? तिमीहरू हामीसँग प्रतिस्पर्धा गर्छौ, हाम्रो परीक्षा लिन्छौ। गोविन्द केसीकोमा पनि हामीले सहेर बस्यौँ, ज्ञानेन्द्र शाहीका कुराहरूमा पनि हामीले तिमीहरूलाई सम्झायौँ। अब रवि लामिछानेको कुराबाट तिमीहरूको परीक्षा सकियो। अब कुनै एउटा मान्छे छोयौ, चाहे त्यो सुरेन्द्र केसी विद्वान हुन्, चाहे कुलमान घिसिङ जस्ता मान्छे हुन्, उनीहरूको पनि नाम आउँदैछ बजारमा। आज डराउँदै युट्युबमा भन्दै हुनुहुन्छ अब हाम्रो पालि हो भनेर। सरकार तिमीलाई अन्तिम पटक चुनौती हो। यो 10 जना नसोच, यो 1000 जना मान्छे नसोच, यो तिम्रो झोले कार्यकर्ता होइनन्, यो एकजना बराबर 1 लाख छन्, 1 लाख मान्छे आउन्। तिम्रा झोले कार्यकर्ता हाम्रो अगाडि आउन्, तिम्रा झोले कार्यकर्ता केही नभएर हाम्रो अगाडि निष्क्रिय हुन सक्छन्।
पटक पटक सरकारलाई हामीले सम्झायौँ, पटक पटक तिमीहरूलाई बुझायौँ, तिमीहरू आफ्नो काम गर, तर जनतालाई दुःख दिने काम नगर। एक वर्षभित्रमा नेपालमा घर घरमा ग्यास ल्यायो, खोइ ग्यास? तिम्रा बाउका देश हो यो। कुर्सी भनेको के हो थाहा छैन। फ्रान्सको आज मात्रै 20-25 दिन अगाडिको कुरो, फ्रान्समा एउटा प्रधानमन्त्रीले एकजना मन्त्रीले 20 मिनट जनतालाई बाटोमा रुँगाउनु पर्दा उहाँले राजीनामा दिनुभयो। तिमी कहिले राजीनामा दिने? के हो तिम्रो? राजीनामा दिनु पर्दैन। यदि रवि लामिछानेको जित हो भने भोलिपल्ट तिमी कुर्सी छोड, तिमीले गलत काम गरेका छौ। उहाँलाई षड्यन्त्र कहिलेसम्म गर्छौ? जनता तिम्रा हिजोका 7 सालका जनता होइन, आओ भन्दा आउने, जाओ भन्दा जाने। तिमी भन्दा 10 गुणा राम्रा त यो समुदायमा छन् नेपाल चलाउन सक्ने मान्छे। तिमी आफ्नो कुर्सी छोड, यो समुदायमा आएर मान्छेलाई कुर्सी देऊ। हामी भएका मध्ये कोहीले तिमी भन्दा 2 गुणा राम्रो, तिमी भन्दा 10 गुणा कम बोलेर काम गरेर देखाउँछौ। यो नेपाली, यो नेपाल, यो केपीको देश होइन, प्रचण्डको देश होइन। यी पार्टीहरू पटक पटक हार्छन्, पटक पटक हारेर पनि कुर्सी नपाएपछि यिनीहरूले सबै पार्टी मिलेर फेरि प्रधानमन्त्रीकै कुर्सीमा लडाइँ गर्ने। तिमीहरू फटाहरू, हाम्रा निर्दोष, हाम्रा राम्रा मान्छे, हाम्रा जनताका आज पहिचान हुन्। एउटा गरिब दुखीलाई आज सोध्यो भने उसले प्रधानमन्त्रीको नाम लिँदैन। तँलाई यो देशमा कसको विश्वास लाग्छ भन्दा उसले मलाई यो देशमा रवि लामिछानेको विश्वास भन्छ। तिमी किन सक्दैनौ? तिमी किन सक्दैनौ रवि लामिछाने बन्न? तिमी किन सक्दैनौ सुरेन्द्र केसी बन्न? तिमी किन सक्दैनौ ज्ञानेन्द्र शाही बन्न? गोविन्द केसी किन बन्न सक्दैनौ? तिमी फटा दलाल र षड्यन्त्रकारी र तस्करको सरकार हौ, नेपालीको होइनौ। यदि तिमीमा नैतिकता छ भने रवि लामिछानेको केस टुङ्गिँदा टुङ्गिँदै तिमी पनि नेपालबाट टुङ्ग। तिम्रो आवश्यकता छैन अब हामीलाई। जहिलेसम्म तिम्रो आवश्यकता थियो, तिम्रा कुरा, तिम्रा उखान, तिम्रा टुकेर कवितामा हामीले घन्टौँसम्म लाइन बसेर तिमीलाई जितायौँ। तर तिमी गफाडी रहेछौ, यो देशको कलङ्क रहेछौ, नेपालीको तिरस्कारको पात्र रहेछौ। तिमीलाई घृणा गर्दै, तिम्रो सिस्टमलाई घृणा गर्दै म अहिले भन्न धेरै कुरा छ, तर सबै साथीलाई पालो दिनुपर्ने भएकोले हे खराब व्यक्ति, तिमी खराब परिचय भइसक्यो, अब जुन कुर्सीमा छौ त्यो कुर्सीलाई खराब हुन नदेऊ भन्दै म आफ्नो वक्तव्य टुङ्ग्याउँछु।
दुखीको अभिभावक हो, भ्रष्टाचारीको दुश्मन हो, भ्रष्टाचारीको दुश्मन हो, दलालीहरूको टाउको दुखाइको विषय हो, दलालीहरूको टाउको दुखाइको विषय हो, गुण्डाहरूको त झन् यमराज हो रवि, यमराज हो रवि। खाडीमा फसेका युवाको उद्धारकर्ता हो रवि, खाडीमा फसेका युवाहरूको उद्धारकर्ता हो रवि, बेचिएका नारीको चित्कार हो रवि, बेचिएका नारीको चित्कार हो रवि। जय रवि, जय देश, जय वतन। र म धेरै कुराहरू बोल्न चाहन्न, किनकि मैले बोलेका कुराहरू विपरीत अर्थ लाग्छ, हेडलाइनहरू विपरीत हुन्छ, त्यसकारण मैले खासै केही बोल्न चाहेन। रवि सर निर्दोष हुनुहुन्छ, यति मात्र थाहा छ मलाई, र उहाँ छिटै हामी माझ आउनुहुन्छ भन्ने पनि मलाई आत्मविश्वास छ। र एउटा नारीको हिसाबले पनि म के भन्न चाहन्छु भने, हामी बिहानदेखि बेलुकासम्म घरदेखि रोड।
आदरणीय दर्शक, अहिले हामी निरन्तर माइतीघर मण्डलामा छौँ। हामीसँग यहाँका अभियन्ता विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँ तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ आजको अभियन्ता, यो कार्यक्रमको अभियन्ता पनि हो। धेरै समय पहिल्यैदेखि अभियान चलाउँदै आउनु भएको छ। आज जुन रिहाई हुने भनेर तपाईँहरू खुसी भइराख्नु भएको थियो, बिचमा चाहिँ नहुने भयो भन्दाखेरि तपाईँ निराश पनि हुनुहुन्छ। यो विषयमा तपाईँलाई के छ, के भन्न चाहनुहुन्छ?
अब आज जुन तरिकाले थुन्सेक बस चाहिँ त्यो बिहान 10 बजे लैसके त्यो सिद्धिनु पर्थ्यो, तर यो चाहिँ नसिद्धिएको अवस्था भनेर जुन जानकारी आइरह, यो चाहिँ फेरि पनि फसाउनलाई यो ग्रान्ड डिजाइन त कता होइन भनेर एउटा चाहिँ शासन भित्र मनदेखि एउटा शङ्का उत्पादन भएको छ। नेपाली जनताहरू अहिले शङ्का एकदम चाहिँ उत्पादन भएको छ। यो सरकारले कता डिजाइन यस्तै तरिकाले गरेर भोलि फसाउने, भोलि 24 दिनसम्म उता धकेल्ने त होइन भन्नका निम्ति अब हामी चाहिँ तत्कालै अहिले यहाँ अब फेरि पनि यहाँ साथीहरूसँग अहिले छलफल गर्दैछौँ।
जस्तै अभियन्ताहरूलाई यो अभियान चलाइरहँदा अभियन्ताहरूलाई बाहिरी जुन सरकारी शक्ति छ त्यहाँबाट चाहिँ नेपाली जनता भनेका भेडा हुन् भनेर भन्ने आवाज आइरहेको छ नि,
यो यस्तो यो अभियन्ताहरूलाई राम्रा काम गर्नेलाई यो यस्तै भन्छन्, यो दरिद्रहरूले भन्ने हुन्, यो एका पार्टीका अरियालका गोलाहरू भनाउँदाहरूले भन्ने हुन्, ती झुन्डाहरूले भनाउँदा भन्ने हुन्। यो राष्ट्रप्रेमी हामी कुनै पार्टीका झोला बोकेर, हामी कुनै पार्टीको झन्डा बोकेर यहाँ आएका छैनौँ। हामी निशान्त नेपालको चन्द्र सूर्यको अङ्कित भएका झन्डा बोकेर आएका छौँ र कुनै पार्टीको सदस्य पनि छैन म। तपाईँले कहीँ पनि गएर बुझ्न सक्नुहुन्छ। म आजभन्दा धेरै वर्ष, 10 वर्ष पहिला म कुनै पार्टीको एउटा सदस्य थिएँ। त्यो जब राजनीति बुझिसकेँ त्यसपछि म पुरै अलग भएर राष्ट्रियता स्वाधीनताका निम्ति अन्यका परेका विरुद्ध चाहिँ हामी लड्दै आएका छौँ।
तपाईँलाई जुन यो भेडा किन भनिएको तपाईँले केही बुझ्नु भएको छ?
यो राम्रो कामका लागि चाहिँ बाहिर आए जनताहरू, युवाहरू सडकमा आए, यो बुद्धिजीवी युवाहरू, बुझेका युवाहरू, सचेत युवाहरू आए। अब हामीलाई सिद्ध्याउने भयो भनेर त्यो उनीहरूले त्यो बौलाएर त्यो मानसिकता सन्तुलन नभएर त्यो भनेका हुन्।
अर्को पनि हामीसँग अभियन्ता हुनुहुन्छ, तपाईँलाई नै स्वागत छ।
धन्यवाद।
के छ रवि लामिछानेको विषयमा के बोल्न चाहनुहुन्छ?
रवि दाई एउटा निडर हो, एउटा पत्रकारको हुनहार व्यक्ति दाई हुनुहुन्छ, आदरणीय दाई। उहाँलाई यत्रो थुनेर यस्तो अवस्थामा हुँदाखेरि म सबैभन्दा पहिला पत्रकार साथीहरूलाई पनि भन्छु, मिडियाका त्यो ठुल्ठुला मिडियाका साथीहरूलाई, उहाँहरूले एउटा पनि आवाज नउठाउँदाखेरि हाम्रो मन दुखेको छ। उहाँहरूले आवाज यदि उठाइदिएको थियो भने आज हामी यहाँ मात्र होइन, यसरी हिँडिरहनु पर्ने अवस्था पनि थिएन होला। उहाँहरूले कुनै पनि आवाज, एउटा पत्रकार, एउटा नेपालीको एउटा मन हुन्छ, एउटा कस्तो हुन्छ भने भावना हुन्छ के, एउटा नेपाली रुँदाखेरि अर्को नेपाली रुन नजाने त्यो नेपाली हुँदैन, एउटा पत्रकार रुँदाखेरि अर्को पत्रकार रुन नजाने त्यो पत्रकारै होइन। त्यस कारणले यो रवि दाईको यस्तो अवस्थामा उहाँ चितवनमा रहिरहनु भएको छ। यो अवस्थामा हामीले भनौँ न आधी आधी घन्टामा 15-15 मिनटमा उहाँको हामीले त्यो डिटेलहरू हामीले एकदम लिइरहेका छौँ। लिइरहँदाखेरि अब अहिले चाहिँ त्यो अवस्थामा उहाँ चाहिँ भित्र हुनुहुन्छ भन्ने कुरा हामीले अहिले थाहा पाइरहेका छौँ। अब अहिले हामी यो सडकमा निरन्तर छौँ, तपाईँले पनि देख्नुभयो होला। म पर पनि म सडकमा त लगभग 2 दिन म सडकमा सुतेको व्यक्ति हुँ होइन। यो रवि दाईको लागि हिँडेको हामी यसरी हिँडिरहेको छौँ। हामी एउटा अभियन्ता साथीहरू मिलेर यो अभियान चलाइरहेका छौँ। उहाँ रवि दाई जबसम्म निस्कन सक्नुहुन्न, जबसम्म यो सरकारले निकाल्दैन तबसम्म हामी सडकमा हुन्छ। अब भोलिको योजना हामी फेरि भरे एउटा मिटिङ बस्छौँ, त्यो मिटिङले के भन्छ त्यो मिटिङको आधारले हामी अगाडि बढ्छौँ र रवि दाईको लागि हामी निरन्तर लागिरहेका छौँ। अरू
प्रशासनबाट यस्तो भन्छ नि, तपाईँलाई थाहा छ अहिले प्रशासनले छानबिन भइरहेछ, आन्दोलनको जरुरत छैन भन्छ, तर तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, यसलाई के भन्नु?
यो प्रशासन त यो प्रशासनै म भन्दिनँ, यो प्रशासनले कसरी म भन्दिनँ भने यो कहाँबाट चलेको छ, कसको आधारले चलेको छ, कुन व्यक्तिको डलरबाट डलर आएको छ, कुन देशको डलरबाट चलेको छ म भन्दिनँ। किनभने यो प्रशासनले न्याय दिनुपर्छ त्यो नेपालीलाई। यो नेपालीको लागि यो प्रशासन बसेको होइन, यो विदेशीको लागि बसेको भन्न चाहन्छु म।
विश्वास छैन तपाईँ
मलाई विश्वास छैन।
किन छैन अहिले नेपाल कानुनमा?
हेर्नुहोस्, मैले कानुनमा म छु, म कानुनभन्दा बाहिर म छैन। मैले तपाईँले पनि देखिरहनु भएको छ, हामी यदि कानुनभन्दा बाहिर थियो भने यो सडकमा गएर गाडी छेकेर हामी बस्छौँ। हामी त्यो चाहँदैन। हामी शान्तिपूर्वक, हामी शान्ति तरिकाले, हामी एकदमै नरम सभ्य भएर काम गरिरहेका छौँ र नरम सभ्य भएर हामी आन्दोलनको सुरुवात गरिरहेका छौँ।
त्यसै गरेर अब चाहिँ भोलिका दिनमा तपाईँहरूको कार्यक्रम पनि अगाडि बढ्छ निरन्तर रूपमा भन्नुभयो, यसमा बढोस्, जहाँसम्म रवि लामिछाने रिहाई हुनुहुन्न त्यहाँसम्म तपाईँहरूको अभियान अगाडि बढोस्, हामी पनि साथ दिनेछौँ यसमा हामी भन्छौँ। तर अघि नै त्यहाँ कुरा गरिरहँदा अब भोलिबाट चाहिँ हाम्रो आन्दोलन यदि रवि लामिछाने निस्किनु भएन भने हामी त्यहीँ सिंहदरबारभित्रै पसेर चाहिँ कुर्ची कहाँ जान्छन्, बालुवा टार्ने ध्वस्त गर्छौँ भन्ने खालका अभिव्यक्ति आए नि, यो कसो?
यो यस्तो हो, तपाईँको यो न्याय हराएको देश हो। यो राजा वीरेन्द्रले न्याय नपाएका देश, यो मदन भण्डारीले न्याय नपाएका देश, यो निर्मला बहिनीले न्याय नपाएका देश, यो चाहिँ थुप्रै सोझा साझा जनताले न्याय नपाएको देश एउटा चिज। र अर्को चिज यसरी नै न्याय नपाउन सक्ने हो कि स्थिति, रवि लामिछानेले न्याय नपाएको देशमा अरू नेपाली जनताले न्याय पाउनेवाला छैनन्। त्यसका निम्ति नै हामीले यो सडक तताएका हौँ र हामीले के पनि भनेका छौँ भने यदि हामी अहिले धैर्य धारणामा छौँ, यदि हामीले धैर्य गुमाउन पर्यो भने सिंहदरबारको वाल एक घन्टामा फुट्छ, एक घन्टामा तपाईँको हेलो भने भरमा फुट्छ। नेपाली जनता त्यति तागरूप छन्। त्यस कारणका निम्ति नै हाम्रो यदि भोलि हामी 12 बजे लान्छ थुन्सेकमा, भोलि पनि यसरी नै बस लम्ब्याउने र फसाउने डिजाइन गरियो भने हामी दुई चारवटा जिल्लामा 77वटा जिल्लाका तालाबन्दी गर्छौँ, प्रशासनदेखि लिएर गएर थुप्रै सरकारी निकाय ढुक्क हुनुहोस्।
हामी भोलि एक दिनको लागि हामी हेर्छौँ, भोलि हेर्नु भने अहिले रातभरि हामी हेर्छौँ भोलि के हुन्छ भन्ने कार्यक्रम। र म एउटा कुरा चाहिँ सरकारलाई चुनौतीका साथ म भन्न चाहन्छु, यदि हामी यो सरकारको यो नेपालको संविधानभित्र परिधिभित्र बसेर काम गरिरहेका छौँ र हामी धैर्य भएर बस्छौँ र त्यो परिधिभित्रमा रहेर हामी संविधानभित्र रहेर काम गर्छौँ। र यदि हामीले ज्वाला निकाल्न पर्यो भने र हामीले त्यो आदि तुफान ल्याउनु पर्यो भने यो सिंहदरबार त के, यो तपाईँको यो समस्या भन्ने यो राक्षस भन्छ नि, यो राक्षस बस्ने भवन भन्छु म। यो भवनको त्यो 884 जनाले हामीलाई छेकेर र यो बस्नेको तपाईँको यो पानी फोहोरा बोकेर बस्ने सुरक्षाकर्मीहरूलाई हामीले थेकेर थेकेदैन। यो किनकि यो मुहान फुटिसकेपछि कसैले रोक्नेवाला छैन। त्यस कारणले धैर्य भएर बरु अहिले नै बरु सोचोस् र धैर्य भएर सोचोस् र बरु रवि दाईलाई छुट्याओस्, केही होला, नत्र भने भोलि एउटा हामीले यो आउने कार्यक्रमहरूबाट के हुन्छ थाहा छैन।
भनेपछि यहाँहरूको आन्दोलन जस्तो सुकै कदम लिन पनि तयार छ।
मर्न र बाँच्नको लागि यो ज्यान हिँडिसकेको छ। मर्न र बाँच्नको लागि, मर्न र मर्नको लागि हामी निस्केको यो ज्यान हो। आज मर्ने भोलि मर्ने एक दिन छ, तर मर्न हामी तयार छु, म तयार छु र हाम्रो अभियन्ताहरू मर्नको लागि तयार हुनुहुन्छ।
Thank you so much. राष्ट्रको लागि र राष्ट्रियताको लागि तपाईँले गर्नुभएको अभियान सफलतापूर्वक सफल होस् र हाम्रो पनि साथ, माया, ममता छ। Thank you so much, धन्यवाद। आज अहिले हामी ठ्याक्कै माइतीघर मण्डलामा छौँ। पत्रकार रवि लामिछानेको केसमा के भइरहेको छ, पछिल्लो अपडेट, यो बारेमा हामी जानकारी गराउनको लागि एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ हजुर, हजुरको परिचय।
हजुर नमस्कार, धन्यवाद। म सौरभ भण्डारी, म यो अभियानमा छु। अभियन्ता हो, सामाजिक अभियन्ता, सामाजिक कामहरू गर्छु।
आजको अभियान चलिरहेको छ, उतातिर अघि चाहिँ सबैजना खुसी हुनुभएको थियो, अब रविलाई रिहाई हुने भयो, रिहाई पाउनु हुने भयो भन्ने कुरामा खुसी हुनुहुन्थ्यो।
हो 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 हो।
अहिले चाहिँ फेरि म्याद थपियो भन्ने कुरा छ नि, कस्तो?
म्याद थपियो भन्दा पनि आज थुन्सेक बस जुन भइरहेछ त्यो बस सकिएको छैन र भोलि बसलाई कन्टिन्यू हुने हामीले जानकारी पाएको छौँ। हुनसक्छ यो षड्यन्त्र पनि हो जहाँसम्म लाग्छ। 3 दिनको लागि म्याद थपिएको भन्ने हामीले अहिलेसम्म आधिकारिक जानकारी त होइन यो, तर पनि 3 दिनको लागि म्याद थपेर भोलि पनि बसलाई कन्टिन्यू गर्ने गरी चाहिँ आज अदालतले चाहिँ फेरि चाहिँ प्रहरी समक्ष बुझाइसकेको छ। यो चाहिँ अब आन्दोलनका कार्यक्रमहरू त कन्टिन्यू भइरहेछन्, देशव्यापी रूपमा चलिरहेछ। हाम्रो यो आन्दोलन रोकिँदैन जहाँसम्म चाहिँ न्यायको आवाज हुँदैन।
जो कि अब रवि लामिछानेले रिहाई चाहिँ कहिले हुने, यो बारेमा केही जानकारी छ?
यो हामीले भन्न सक्दैनौँ। रवि लामिछानेलाई यही दिन रिहाई गर्छ भन्ने छैन। हामी विश्वस्त थियौँ, आज हामीलाई चाहिँ लागेको थियो आज पक्कै पनि 3 करोड नेपाली जनताले न्याय पाएको महसुस गर्छ भन्ने कुरामा हामी आज चाहिँ ढुक्क थियौँ। तर विडम्बना भन्नुपर्छ, दुःख लाग्छ। आज पनि अदालतले हुन त उसको प्रक्रिया होला, हामीले अदालतलाई अझै पनि हामीले भन्ने गरेका छौँ, अदालतको जुन विश्वास हामीमा टुटेको छैन। विश्वास छ भोलि पक्कै पनि रवि दाईले भोलि न्याय पाउनुहुन्छ, 3 करोड नेपाली जनताले न्याय पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यदि रवि लामिछाने भोलि पनि रिहाई हुनु भएन भने तपाईँहरूको अभियान कसरी अघि बढ्छ?
भोलि पनि यदि रिहाई भएन भने अब अदालतले, हामी अदालतलाई मान्छेले भनिरहेछ, अदालतले गर्ने निर्णय हो, तपाईँहरू के चाहिँ यो बकवास गरिराख्नु भएको छ भनेर जसरी मान्छेले बाहिर यो अभाव फैलाइरहेछ, अदालतले भनेको जुन तरिकाले प्रहरीले अथवा सरकारी वकिल कार्यालयले जसरी पेस गर्छ त्यसै गरी अदालतले आफ्नो चाहिँ कानुनी बहस गर्ने हो। अब प्रहरीले चाहिँ र सरकारी वकिल कार्यालयले, सरकारी वकिलले जसरी यो मुद्दालाई चाहिँ घुमाउरो रूपमा फसाउने नै तरिकाले जसरी लगिरहेछ, यो एकदमै आपत्तिजनक छ, यो न्यायको विरुद्ध छ। यो न्यायको विरुद्धमा चाहिँ हामी आन्दोलनमा छौँ, हामी रोकिन्नौँ यो आन्दोलनमा। तर जहाँसम्म लाग्छ यो सबै कुराहरू मिल्छ, हामी त्यति अहिले त्यति ठुलो इस्यु बनाइरहेको छैनौँ। भोलि जहाँसम्म लाग्छ छुट्नुहुन्छ, हामीले यसलाई त्यति धेरै उता नमडाउँ।
अब चाहिँ तपाईँको भोलिबाट कस्तो सशक्त रूपमा यही तरिकाले जान्छ या यहाँभन्दा फरक तरिकाको केही आन्दोलन?
अब भोलि पनि यदि चाहिँ छोडेन भने फेरि भोलि पनि षड्यन्त्र गरेर फेरि उसले 24 दिनभन्दा धेरै राख्न सक्दै सक्दैन, कुनै पनि कानुनी आधारहरू छैन। 24 दिनमा प्रहरीले 24 दिनसम्म चाहिँ सरकारी वकिलसँग मिलेर राख्ने एउटा चाहिँ त्यो एउटा प्रहरीसँग चाहिँ अधिकार छ। त्यो बाहेक 24 दिनदेखि 25 दिनसम्म राख्न सक्ने यो कुनै कानुनी आधार छैन। यदि 24 दिन अब भोलिको म्याद थपेर फेरि भोलि पनि यदि रविलाई छोडेन भने सशक्त रूपमा, अहिले त हिजो के मास देख्नु भएको छ तपाईँले, देशव्यापी रूपमा आन्दोलन हुन्छ, यस्तो आन्दोलन हुन्छ जो 62-63 को आन्दोलन पनि फ्लप खान्छ। यो आन्दोलन हेरिकन यो सशक्त, सशस्त्र होइन, फेरि सशक्त आन्दोलन हुन्छ,
अघि चाहिँ यहाँका प्रतिनिधिहरूले
शान्तिपूर्ण हुन्छ हाम्रो आन्दोलन। अहिलेसम्म हामीले रवि लामिछाने पक्राउ परिसकेपछि जसरी आन्दोलनको एउटा चाहिँ आन्दोलन, न्यायको आन्दोलनमा हामी होमिएका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्णै छ। तर केही चाहिँ घुसपैठियाहरूले गर्दाखेरि केही माहौल अलिकति भड्काउने जसरी प्रयास गरेको थियो, त्यो घोर घोर भत्सना योग्य नै छ। यदि हामी तपाईँहरूकै मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, कोही कसैलाई घुसपैठ गर्ने एउटा चाहिँ मनसाय छ भने कृपया हात जोडेर नमस्कार गर्छु, तपाईँहरूले यो शान्तिको आवाजलाई बन्द गर्ने जुन दुष्प्रयास गर्नुभयो भने त्यसको प्रतिकार तपाईँहरूमाथि हुन्छ। हिजो एउटा पुण्य गौतमलाई त हामी आफैले जोगाएका हौँ, यदि हामीले जोगाएका थिएनौँ भने भोलि हिजो चाहिँ टिकापुर हत्याकाण्ड दोहोरिन सक्थ्यो, हामी त्यसमा सजग थियौँ। अझै पनि हामी चाहन्छौँ चाहिँ शान्तिपूर्ण होस्। हामी शान्तिको प्रति चाहिँ जुन हामी शान्तिको प्रतीक, हामीले गौतम बुद्धको देशमा हामीले अशान्ति चाहन्नौँ, हामी चाहिँ शान्तिपूर्ण रूपमा गर्छौँ, तर हाम्रो आन्दोलन सशक्त हुन्छ, यो आवाज दिनानुदिन बढ्छ, यसमा हामी ढुक्क छौँ।
यसै गरेर हामीसँग धेरै जना हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुरा गर्ने प्रयास गर्नेछौँ। तपाईँलाई पनि स्वागत छ, आफ्नो परिचय दिनुहोला।
प्लिज भन्नुहोस्, सोध्नुहोस्, के बारेमा सोध्न सक्नुहुन्छ?
हजुरको परिचय दिनुहोला।
म ईश्वर गिरी, म नागार्जुन नगरपालिका वार्ड नम्बर 6 मा बस्छु।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो यहाँ?
म नागार्जुन नगरपालिका वार्ड नम्बर 6बाट सीतापाला।
भनेपछि रवि लामिछानेको रिहाई भएन, आज पनि म्याद थपियो भन्ने छ, यसमा तपाईँको धारणा चाहिँ के छ?
हजुरहरूले देख्नु भएको छ कुन आधारमा, फर्स्टमा त कुन आधारमा हालिरहेछ जेल? एउटा कसैले कपोकल्पित लेखिएको टर्चर दिएर लिएको बयानलाई पढेर उसले आत्महत्या गरिरहेछ, गरेको भए पनि हत्या आत्महत्या त्यो पनि क्लियर भइसकेको छैन। त्यस्तो अवस्थामा आधार के, कुन आधारले चाहिँ जेल हालिरहेको छ क्या त्यसले उसलाई, रवि लामिछानेलाई? हामी त्यही चाहन्छौँ, रवि लामिछानेलाई तुरुन्त निकालोस् बाहिर, उसले डिसिजन, उसले हत्यारा पत्ता लगाउँछ। यो वर्दी लाएर वर्दीधारी गुन्डाले मात्र केही प्रब्लम, केही काम गर्ला जस्तो छैन यो देशमा।
त्यसो भने रवि लामिछानेले आफ्नो मुद्दा चाहिँ आफै पत्ता लगाउनुहुन्छ भन्ने तपाईँहरूको थिङ्किङ।
हामी एकदम 100%, एकदम 100% यसमा, नत्र यो जनआवाज, यो जनआवाज किन आयो यत्रो?
अलिकति कुरा के भने प्रशासनले आधारको कुरा के गर्यो भने जुन पुरा सैनिकको कुरा बाहिर आयो नि, त्यही आधारलाई मानेर रविलाई छानबिन हुँदै हामीले पनि हेरेको छौँ, तपाईँले पनि सारा नेपाली हेरेको
हजुर, तपाईँले भिडियो हेर्नु भएको छ? भिडियो सही छ? भिडियो सही छ? भिडियोमा कति कमजोरी छन्?
त्यो सही छ या गलत छ भन्ने कुरो
केपी ओलीलाई प्रचण्डलाई त बनाउला नि।
हो, भिडियो एक त एडिट गरेर आइरहेछ, फुल भिडियो छैन।
त्यसै गरी यसरी आत्महत्या गर्दा
एक फेरि फुल भिडियो देखाइयोस् न जनतालाई, जनताले पनि हेर्न पाओस् न फुल भिडियो। फुल भिडियो कहाँ गयो खोइ अहिलेसम्म? निकाल्नु पर्यो नि, फुल भिडियो त निकाल्नु पर्यो, छैन। फुल भिडियो निकालोस्, जनताले सत्य तथ्य के हो भनेर बुझिहाल्छन् नि।
अर्को पनि भिडियो आएको छ 4 मिनट 57 सेकेन्डको, त्यो भिडियो हेर्नु भएको छ?
होइन, मैले सबै हेरेको छु, हेर्नुहोस् न। अनि त्यो अगाडिको भिडियो चाहिँ प्रचण्ड केपी ओलीको नाम लिएको चाहिँ खोइ त त्यो आएको छ अहिलेसम्म? जो लिएको छ भने ल ठिक छ, जसको नाम ल्याएको छ उसलाई लिएर आओस् न, उसलाई ल्याएर छानबिन गरोस्, हामी ओके छौँ, मान्छौँ। होइन भने यसरी सोझो भनौँ न, एउटा यो यत्रो जनताको लागि दुःख सुख बुझेर जनताको आवाज उठाउने व्यक्तिलाई यसरी हिरासतमा राख्नु भनेको सरासर राज्य पक्षबाट गल्ती भइरहेको छ।
निम्नवर्गीय
भनेपछि राज्यको दबाब हो भन्नु।
हामी यो एकदम यो पुरा जनता यसै उल्टेका छैनन्। हस्, thank you, हस्, thank you.
राज्यको दबाब हो।
बा बोल्ने अलिकति।
यसै गरेर अर्को पनि हामीसँग प्रतिनिधि हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
मेरो गोकुलदेव कोठा टोखा नगरपालिका 11। अब जस्तै हिजो त्यहाँ कोठा खोलियो पनि भन्ने भएको थियो। शालिग्राम पुडासने अथवा अस्मिता भन्ने रुकुको कुरोको सम्बन्ध अलगै हो, रवि लामिछानेलाई फसाउन खोजिएकै हो।
शालिग्रामलाई पनि तपाईँले जोड्ने प्रयास गर्नुभयो, जुन शालिग्रामको चाहिँ टोखा नगरपालिकामै कोठा थियो भन्ने।
कोठा थियो भन्ने कुरा नागरिकबाट आज आएको छ, राम्रोसँग हेर्नुहोस्। हिजो कान्तिपुरबाट नि आएको छ, हेर्नुहोस्। उसको माछा पोखरीमा नि कोठा थियो भन्ने कुरो नि आएछ होइन। अनि सम्झना र ऊ उहाँ बस्ने अथवा रुकु अथवा उनीहरू भनेको चाहिँ टोखा नगरपालिका 11मा उत्तम अधिकारीले खोले भन्ने नागरिकबाट बुझे हो मैले, नागरिक पत्रिकामा आज दिएको छ। एउटा कुरा त्यो हो। अर्को भनेको रवि लामिछाने भनेको चाहिँ आज न्यायालय मरिसकेको छ हाम्रो, किन भन्दा सर्वसाधारण जनताले न्याय पाएको छैन। अर्को कुरो भनेको प्रशासन यही हो। अब हाम्रो अभिलेख भनेको 1990 को चाहिँ खोज्न जान अमेरिका के बेलायत जाने कि भारत जाने भन्ने देशले काम गर्दैन। कसैले ठाडो विरोध गर्यो भने त्यसलाई कसरी नाश गर्ने भन्ने एउटा निम्न पक्षको आधार दिने मान्छेलाई फसाउने परियोजना भइरहेको छ यहाँ हाम्रो राज्यमा।
Thank you.